नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष यो मैले आज चाहिँ इन्फोटेन भिडियो लिएर आएको छु। यस्तो हाम्रो नेपालमा यसरी झगडा गरेर, यसरी लफडा गरेर कति दिनसम्म चाहिँ अब यसरी रहन्छ। हेर्नुहोस् त, भर्खरै नयाँ सरकार बनायौँ र मैले यो भिडियो हिजो पनि मैले अर्को भिडियो बनाएर तपाईँहरूमा सम्प्रेषण गरिरहेको छु भने आज पनि यहाँहरू समक्ष फेरि पनि म अर्को भिडियो क्लिप लिएर तपाईँहरू समक्ष आइसकेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष मैले देखाइरहेको छु यो भिडियोको दृश्य देखिराख्नुपर्छ। एउटा छोरी मान्छे र अर्को छोरी मान्छेको कपाल लुछालुछ गरिरहनु भएको छ र यो कपाल लुछालुछ गर्नु भनेको एउटा राम्रो होइन जस्तो लाग्छ मलाई। र तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यसरी हानाहान र मारपिट गरेर एक अर्कामा हानाहान गर्यो भने तपाईँहरूको जिउ ज्यानमा अलिकति क्षति पुग्न सक्छ र तपाईँहरू समक्ष नै घाटा हुन सक्छ। र एउटा यसरी मूर्खता तरिकाले झगडा गर्नु भनेको राम्रो पनि होइन जस्तो लाग्छ। हुन त तपाईँहरूको एउटा आफ्नो ठाउँको समर्थक होला, आफ्नो ठाउँको समर्थन होला र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूमा चाहिँ अब यसरी नेपाली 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 बिच चाहिँ यसरी लफडा गर्ने, यसरी झगडा गर्ने, यसरी त्यो गर्नु चाहिँ अलिकति उचित होइन कि जस्तो लागिरहेछ मलाई। र तपाईँहरू माझ के जस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु म हार्दिक अनुरोध गर्दछु। र अहिलेको विषयमा यहाँहरू समक्ष मैले लिएको यो भिडियो क्लिप जस्ताको तस्तै काठमाडौँमा यसरी घटना घटिरहेको यो घटनाको बारेमा भर्खरै नयाँ सरकार गठन भए लगातै यसरी आन्दोलन हुनु भनेको के होला जस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरेर र भिडियोलाई सेयर पनि गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा मैले लिएको भिडियो क्लिपको भिडियो जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ र स्वीकार्नुहोला। अन्तिम समय हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा यो भिडियोलाई स्वीकार्नुहोला।
प्रहरीले सिट्ठी लगाउँदै यहाँबाट हट्नको लागि साइरन बजाइरहेको अवस्था छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीको साइरन बजाउँदै यहाँबाट प्रहरीले हट्नको लागि आग्रह गरिरहेको अवस्था छ। प्रहरी एकदमै हाई अलर्टमा बसिरहेको छ भने यहाँ प्रहरीले साइरन बजाएर बिजुली बजार आसपासमा जम्मा भएका व्यक्तिहरू सबैलाई हट्नको लागि अनुरोध गरिरहेको छ। प्रहरीको एक टोली यहाँ आइरहेको छ भने अर्को टोलीहरू उतापट्टि पनि छरिएर रहेको अवस्था छ। प्रहरीको यो साइरन हामीले बज्ने खासै सुन्ने गर्थेनौँ, तर यसपालि केपी शर्मा ओली पक्राउ परिसकेपछि यतिखेर एमालेका कार्यकर्ताहरू सडकमा उत्रिसकेपछि प्रहरीले एकदमै चनाखो अपनाएका छन्। साइरन बजाउँदै दौडिरहेको तपाईँहरूलाई हामी देखाइरहेको छौँ। एकदमै कुदेर यो माइती घर आसपास यो बिजुली बजार आसपास, बानेश्वर आसपासबाट सबै व्यक्तिहरूलाई हट्नको लागि प्रहरीले अनुरोध गरिरहेको छ। सिट्ठी बजाएर, साइरन बजाएर यसरी अगाडि लखेटिरहेको हामीले तपाईँलाई दृश्य देखाइरहेको छौँ। अगाडि पनि थुप्रै मात्रामा प्रहरीहरू एकदमै स्ट्यान्ड बाई बसिरहेको अवस्था छ भने यहाँबाट वरिपरि जो जो जम्मा भएर बसेको छ यो माइती घर आसपासमा प्रहरीले लट्ठी हानेर साइरन बजाउँदै लखेटिरहेको दृश्य हामीले तपाईँलाई यो देखाइरहेको छौँ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। काठमाडौँको यो माइती घर, यो आसपास क्षेत्र, बानेश्वर आसपास क्षेत्रमा प्रहरीले एकदमै लखेटिरहेको अवस्था हामीले देखाइरहेका छौँ। प्रहरीले सिट्ठी लगाउँदै यहाँबाट हट्नको लागि साइरन बजाइरहेको अवस्था छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीको साइरन बजाउँदै यहाँबाट प्रहरीले हट्नको लागि आग्रह गरिरहेको अवस्था छ। प्रहरी एकदमै हाई अलर्टमा बसिरहेको छ भने यहाँ प्रहरीले साइरन बजाएर बिजुली बजार आसपासमा जम्मा भएका व्यक्तिहरू सबैलाई हट्नको लागि अनुरोध गरिरहेको छ। प्रहरीको एक टोली यहाँ आइरहेको छ भने अर्को टोलीहरू उतापट्टि पनि छरिएर रहेको अवस्था छ। प्रहरीको यो साइरन हामीले बज्ने खासै सुन्ने गर्थेनौँ, तर यसपालि केपी शर्मा ओली पक्राउ परिसकेपछि यतिखेर एमालेका कार्यकर्ताहरू सडकमा उत्रिसकेपछि प्रहरीले एकदमै चनाखो अपनाएका छन्। साइरन बजाउँदै दौडिरहेको तपाईँहरूलाई हामी देखाइरहेको छौँ। एकदमै कुदेर यो माइती घर आसपास, यो बिजुली बजार आसपास, बानेश्वर आसपासबाट सबै व्यक्तिहरूलाई हट्नको लागि प्रहरीले अनुरोध गरिरहेको छ। सिट्ठी बजाएर, साइरन बजाएर यसरी अगाडि लखेटिरहेको हामीले तपाईँलाई दृश्य देखाइरहेको छौँ। अगाडि पनि थुप्रै मात्रामा प्रहरीहरू एकदमै स्ट्यान्ड बाई बसिरहेको अवस्था छ भने यहाँबाट वरिपरि जो जो जम्मा भएर बसेको छ यो माइती घर आसपासमा प्रहरीले लट्ठी हानेर साइरन बजाउँदै लखेटिरहेको दृश्य हामीले तपाईँलाई यो देखाइरहेको छौँ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। काठमाडौँको यो माइती घर, यो आसपास क्षेत्र, बानेश्वर आसपास क्षेत्रमा प्रहरीले एकदमै लखेटिरहेको अवस्था हामीले देखाइरहेका छौँ।